नै शरण लामाज्यूलाई पनि हामी अतिथिको रूपमा माल्यार्पण गर्न चाहन्छौँ। अतिथिको सत्कारको क्रममा विशेष बबेन्द्र राईज्यू, अध्यक्ष सोनादा पचेङ समष्टि। हाम्रो आन्दोलनलाई, हाम्रो जातिलाई बचाइराख्ने काम गरेको छ र उहाँहरूलाई स्मरण गर्दै हामीले 30 सेकेन्डको एउटा मौन धारण गरिदिने म सबैलाई अनुरोध टक्राउँदछु।
रङ्बुल धोत्रे समष्टि अन्तर्गत यस अफिस उद्घाटनका समारोहका सभाध्यक्ष महोदय, साथसाथै मसँग आउनुभएका हाम्रो महकुमा समितिका सचिव शरण लामाज्यू अनि रङ्बुल धोत्रे समष्टिका सचिव नितेश गुरुङज्यू, साथसाथै रम्बुक सिडस अनि सोनादा बालासन समष्टिबाट आउनुभएका प्रतिनिधिगण अनि विशेष गरी हाम्रा वयोवृद्ध फुपू साइली फुपू, उहाँ हामीसँग 2007 देखि नै संलग्न हुनुहुन्थ्यो। विशेष तपाईँहरूलाई अब आज के भन्न चाहन्छु भने, जब यो गोर्खा जनमुक्ति मोर्चाको 7 अक्टोबर 2007 मा स्थापना भयो अनि यसको मूल मुद्दा नै गोर्खाल्यान्ड निर्माणको लागि थियो। अनि त्यही मूल मुद्दा नै मैले हेरेर आजसम्म यो पार्टीलाई सँग संलग्न छु। विशेष गरी हामी आज अन्य मोडमा आएका छौँ। अनि जुन चाहिँ हाम्रो मूल मुद्दा छ, हामीले 2007मा पनि आन्दोलन गऱ्यौँ, 2013मा पनि आन्दोलन गऱ्यौँ, 2017मा पनि आन्दोलन गऱ्यौँ। तर अब हाम्रै विपक्षीका साथीहरू भनौँ जेएनएलएफले जुन चाहिँ अन्तिम चरणमा जब पुगिसकेको थियो, एकदमै हाम्रो आन्दोलनले टेवा पाएको थियो। त्यस समय हाम्रै जेएनएलएफका साथीहरूले बङ्गाल सरकारलाई चिठी लेखिदिन् अनि हामीलाई टक्समा निमन्त्रणा गर्नुपर्छ भनेर उहाँले चिठी लेखिदिन्। साथसाथै हाम्रा विपक्षी अब GTA 2 का दुईजना साथीहरूले सरकारसँग मिलेर जिटिएको कुर्सीको लागि, पैसाको लागि अनि यो आन्दोलन बिथोलिदियो। अनि म ठान्छु हाम्रो गोर्खा जातिको भाग्य साह्रो राम्रो छैन जस्तो लाग्छ। तर हामी आज पनि हाम्रो मूल मुद्दा लिएर हामी अडिग छौँ। तर कति समय काल परिस्थितिले गर्दा हाम्रा अध्यक्ष महोदय, हाम्रा महासचिव विस्थापित हुन गए 3.5 वर्षको लागि। हामी कति साथीहरू यहीँ छन्, हामी कति जेल बन्दी हुन पुग्यौँ अनि कति साथीहरू ग्राउन्ड जिरोमा भएर पनि प्रशासनको उत्पीडन, प्रशासनको थिचाइमिचाइमा पनि उहाँले वाट्सएपमा घरिधरि यो पार्टीको सङ्गठन गरिदिन्। उहाँहरू सबैलाई हामी आज धन्यवाद दिन चाहन्छौँ। अनि के कारणले हामी फर्किन परेन, के कारणले बीजेपीले हामीलाई धोका दिन्, त्यो सबैलाई एउटा ज्ञान भएको कुरो हो। आज हामीले तपाईँहरूलाई बताउनु पर्छ जस्तो लाग्दैन। तर हामी अडिग नै छौँ गोर्खाल्यान्डको मुद्दा लिएर। हामी यो सर्ट टर्म, अहिले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हामीले कुन नजरमा हेरेको छौँ भने मैले त एउटा सर्ट टर्म पोलिसीमा हेरेको छु। हाम्रो मिडियम टर्म पोलिसी चाहिँ मैले सोचेको छु कि यो हाम्रो युनियन टेरिटरी हुनुपर्छ। अनि लङ टर्म पोलिसीमा चाहिँ मैले गोर्खाल्यान्डको लागि सोचिरहेको छु। हामी जब वर्चस्वमा आउँछौँ, पावरमा आउँछौँ, हामी फेरि नै गोर्खाल्यान्डको आन्दोलन गर्छौँ, तर जनतालाई सडकमा झारेर हामी आन्दोलन कदापि गर्दैनौँ। हामी बौद्धिक आन्दोलन गर्छौँ, जस्तै तेलङ्गानाले गरे, Joint Action Committee for Telangana गरेर उहाँले दिल्लीमा लबी गर्न गरे। हामी त्यसरी नै गर्ने एउटा सोचिरहेका छौँ। तर समयकाल परिस्थितिलाई पर्खिदिनुहोस्, तपाईँले धैर्य गर्नुहोस्। हामीले यो मुद्दा कदापि छोडेको छैनौँ, अध्यक्ष महोदयले कदापि मुद्दा छोडेको छैनौँ। तर आज यो पार्टी यदि भोलिको दिनमा इलेक्सन हारे, सायद विस्थापितको, जेलबन्दीको, ग्राउन्ड जिरोमा खट्ने हाम्रो सङ्ग्रामी दाजुभाइहरूको मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्दैन। अनि यो इलेक्सन हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। हाम्रो गोर्खा जातिको अहिले जुन चाहिँ सङ्कटमा हामी परेका छौँ, हाम्रो स्वाभिमान नै अहिले सङ्कटमा परेको छ। यो स्वाभिमानलाई बचाउने यो इलेक्सन हो जस्तो मलाई लाग्छ। हामीले एकअर्कालाई नहेरौँ, कसले के पोस्ट पाउँछ, कसले को जिटिएमा कसले पछि के पोस्ट पाउँछ, को इलेक्सन लड्ने, यो समष्टिबाट को सभासद हुने, को ग्राम पञ्चायत इलेक्सनमा हुने, जिल्ला परिषद इलेक्सनमा खट्ने, त्यतापट्टि हामी नजाउँ। अनि यो इलेक्सनलाई चाहिँ हामीले एकदमै मध्यनजर गरेर गाउँ बस्ती घुमेर घर दैलो अभियान गरेर हाम्रो गोर्खाको स्वाभिमान बचाउने काम गरौँ भन्ने मलाई लाग्छ। अनि यो जुन चाहिँ इलेक्सन छ हाम्रो लागि अति नै एउटा ठुलो एक्जामिनेसन हो। अब यसमा चाहिँ हामी सबै, तपाईँ हामी सबै मिलेर हामीले यो इलेक्सनमा हामीले आफ्नो क्यान्डिडेट जिताउनु पायो भने चाहिँ हाम्रो पनि एउटा वर्चस्व बनिन्छ। किनभने सरकारले के हेर्छ भने कसकोमा म्यान्डेट छ त्यो नै हेर्छ। अनि भोलिको दिनमा यदि यो पार्टी बाँचे, मुद्दा बाँच्छ, अध्यक्ष महोदय बाँच्छ, अनि अध्यक्ष महोदयले ठाउँ ठाउँमा गएर फेरि गोर्खाल्यान्डको कुन ढोका ढकढकाउनु पर्ने अब हामीलाई धेरै हामीले जानिसकेका छौँ। दिल्लीमा कहाँ कहाँ गयो, कसलाई भन्ने, कस्तो पाराले जोइन्ट एक्सन कमिटी गरेर एउटा देशव्यापी गोर्खाहरूलाई एकजुट गरेर फेरि हामीले गोर्खाल्यान्डको बौद्धिक आन्दोलन कसरी गर्नुपर्ने हामी कहाँ अहिले अनुभव हामीले जुटाइसकेका छौँ। अनि म यही तपाईँहरूलाई भन्न चाहन्छु कि यो इलेक्सनमा चाहिँ सबैले आफ्नो स्वार्थपन एकपट्टि राखेर हाम्रो मुद्दालाई बचाउँ। यो हाम्रो जुन चाहिँ इलेक्सनलाई जिताएर हाम्रो स्वाभिमान फेरि फर्काइल्याउँ भन्ने आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विनोद।
रङ्बुल धोत्रे, रम्बुक समष्टि अनि मुन्डा सिडस अनि सोनादा पश्चिम समष्टिबाट आउनुभएका मेरो साथीहरू अनि दार्जिलिङ सब डिभिजनबाट पाउकष्ट गरेर आउनुभएका सब डिभिजन अध्यक्ष महोदय गोला सर, महासचिव शरण लामाज्यू, सबैलाई एकै समूहमा समाधानमा राख्दै आज तपाईँहरू आफ्नो 10वटा काम पनि छोडेर हाम्रो यो रङ्बुल धोत्रे समष्टि पार्टी कार्यालयमा उपस्थित हुनुभएकोमा म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि मिडियाबाट जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अरू कुराहरू त अब साङ्गठनिक विषयमा त अघिका वक्ताहरूले बताइहाल्नुभयो तपाईँहरूलाई। अनि म तपाईँहरू समक्ष धेरै कुरा राख्न चाहन्न, किनभनेदेखि अहिले हाम्रो कतिवटा कुरो त अहिले हामी फेरि बसेर हामी बात गर्छौँ, सरसल्लाह गर्नुपर्छ आज भन्दै म तपाईँहरूको समक्षमा मेरो आजको यो दुई शब्दलाई यिनै अन्त गर्दै आजको यो सभालाई यही अन्त भएको घोषणा गर्छु। जय गोर्खा, जय गोर्खा।
मेरो नाम विनोद रसाइली, गोर्खा जनमुक्ति मोर्चा रङ्बुल धोतरिया समष्टि प्रवक्ताको हैसियतमा है म तपाईहरुलाई आजको यस हाम्रो समष्टि कार्यालयको उद्घाटन समारोह कार्यक्रम थियो है र यो समष्टि समारोह जुन उद्घाटन कार्यालय उद्घाटन समारोह को कार्यक्रम हामीले एकदमै सफलीभूत गर्न सक्षम भयौँ है। र यसको यो सफलतामा हामी हाम्रो रङ्बुल धोतरिया समष्टिको सम्पूर्ण हाम्रो क्षेत्रवासीहरूलाई हामी एकदमै स्वागत अनि शुभकामना अनि बधाई दिन चाहन्छौँ। र विशेष यो जुन एउटा हामीले एउटा आजको यो हाम्रो समष्टिको जुन एउटा प्रोग्राम थियो है, यसबाट हामी एउटा के भन्न चाहन्छौँ भनेदेखि अब हाम्रो समक्ष अगाडि नै चुनाव आइरहेको छ है, यो जुन विधानसभा चुनाव है, र यो विधानसभा चुनावमा हाम्रो जुन एउटा पार्टीको पनि एउटा उम्मेदवारहरू छनौट हुनेछ। अनि हामीले हाम्रो समष्टिवासीले हाम्रो पार्टीलाई, हाम्रो यो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई कुन आधारले अनि किन चुनाव दिनु, भोट मतलब मत दिनुपर्छ भन्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि विशेष अब अहिलेसम्मको जुन एउटा राजनैतिक गतिविधि हेर्नु हो भनेदेखि म 2017 को आन्दोलनतर्फ लाग्छु है। 2017 को जुन एउटा जनआन्दोलन थियो, जुन एउटा जनआन्दोलन चाहिँ मतलब कस्तो किसिमको थियो भनेदेखि देशव्यापी त थिँदै नै थियो, तर एउटा त्यो आन्दोलनले चाहिँ एउटा विश्वव्यापी रूप धारण पनि गरेको थियो है। तर दुर्भाग्यवश हाम्रो कतिजना हाम्रै जातिभित्रको हाम्रै दाजुभाइहरूले आफन्तहरूले नै चौकी र पैसाको निम्ति जुन प्रकारको एउटा राजनीतिक एउटा जुन कलङ्कित कार्य गरेर दुस्साहस गरेर जुन प्रकारको एउटा हाम्रो आन्दोलनलाई बिथोल्ने, हाम्रो आन्दोलनलाई के अरे जिरो पुर्याउने, जुन शून्यमा पुर्याउने कार्य भएको छ र त्यस अवधिमा जुन प्रकारले अध्यक्ष श्रीमान बिमल गुरुङले जुन प्रकारको भोग्नु पर्यो है, आज सायद कतिपय हाम्रो समर्थकहरूले, हाम्रो क्षेत्रवासीहरूले यो पनि प्रश्न गर्नुहुन्छ होला कि अध्यक्ष बिमल गुरुङ पनि के अरे टिएमसीसँग मिल्यो, टिएमसी जसले चाहिँ हाम्रो दाजुभाइहरूलाई निधारमा गोली ठोकेको थियो, उसँग मिलेर आज फेरि मुद्दा बेची खाएर चुनावमा उठेर फेरि भोट माग्ने काम गर्दैछ भन्ने जुन प्रकारको एउटा मनमा शङ्का उपशङ्काहरू उद्धत भएको हुनसक्छ। तर हामी यसमा चाहिँ के भन्छौँ भनेदेखि बिमल गुरुङको एउटा राजनैतिक एउटा जुन एउटा क्यारियरलाई हेर्नु हो भने, राजनैतिक जीवनलाई हेर्नु भनेदेखि बिमल गुरुङले जुन प्रकारको यो झन्डा सुरु गर्नुभयो, यो जुन झन्डा मा जुन राजनीति गर्नुभयो, गोर्खा जनमुक्ति मोर्चा गठन गरेर जुन प्रकारले राजनीति सुरु गर्नुभएको थियो 2007मा, तबदेखि नै गोर्खाल्यान्ड मुद्दालाई अगाडि बढाएर 2013को आन्दोलनलाई हामीले हेर्न सक्छौँ, सिप्चु काण्डहरूलाई हेर्न सक्छौँ। हामीले विभिन्न आन्दोलनहरू हामीले गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको अध्यक्षको नेतृत्वमा हामीले एकदमै संसद सडकदेखि संसदसम्मका आन्दोलनहरू देखेकै हो। तर जुन प्रकारको 2017को आन्दोलनमा बिमल गुरुङलाई नाङ्गो छार पारेर जुन प्रकारले हाम्रै आफन्तहरूले, हाम्रै दाजुभाइहरूले सर्वस्व सबै गुमाएर उहाँले जुन प्रकारको एउटा जातिलाई बचाउने जुन एउटा काम गर्नुभएको छ, जुन परिस्थिति एउटा उत्पन्न भएको छ, त्यो परिस्थिति यो उत्पन्न गर्ने गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ होइन, तर त्यही भित्रको एउटा खेमाले, एउटा झुन्डले 2017 का आन्दोलन बिथोल्ने काम गरेको र जुन परिस्थितिवश बिमल गुरुङले जुन प्रकारको सर्वस्व गुमाएर, सबकुछ गुमाएर एउटा विस्थापित जीवन बिताएर पनि आज हामी तपाईँको समक्ष फेरि पनि मेरो जातिले मारा खानु हुँदैन, मेरो जातिले फेरि झुकेर फेरि पनि एउटा अगणतान्त्रिक परिवेशमा बाँच्नु हुँदैन र मेरो जाति पार लाग्नुपर्छ भन्ने हिसाबले फेरि पनि उहाँले आफ्नो दायित्वलाई वहन गर्नको निम्ति पहाड फर्केर आएर जुन प्रकारले आफ्नो कार्यशैलीलाई अगाडि बढाउनु हुँदैछ र एउटा आजको दिनसम्मको राजनैतिक पहाडको राजनैतिक इतिहासलाई हेर्नु हो भनेदेखि सबैको नेताहरूको, सबै पार्टीहरूको राजनैतिक कार्यशैलीलाई र राजनैतिक इमान्दारितालाई हेर्नु हो भनेदेखि 2017को आन्दोलन बिथल्नुमा जुन प्रकारको 86मा जुन प्रकारले जातिवादी आन्दोलन गरेर, जुन प्रकारको एउटा हिंसात्मक आन्दोलन गरेर 21 वर्ष जुन प्रकारको जीटीएससी को चेयरमा बसेर राज्य सत्ता जुन एउटा क्षेत्रीय प्रशासन चलाएर बस्नुभयो, तर त्यो जुन पार्टीहरूले एउटा कलङ्कित इतिहास बोकेको थियो, फेरि 2017को आन्दोलनमा पनि आएर त्यो एउटा कलङ्कलाई फेरि दोहोऱ्याउने काम गरेछ। त्यो पार्टी जेएनएलएफ पार्टी, जस्तै 2017को आन्दोलनमा के अरे यो के अरे एउटा दुई त्रिपक्षीय सम्झौता हुनुपर्छ भनेर चिठी लेखेर जुन प्रकारले आन्दोलन बिथोल्ने कार्य भयो, त्यहाँदेखि जुन प्रकारले आन्दोलनको रूपरेखा खुस्केर गयो अनि एउटाले भन्यो जुन प्रकारले हाम्रो पार्टीको सिद्धान्त थियो गान्धीवादी, हामीले गान्धीको नीतिलाई सिरोपर गरेर हामीले अहिंसात्मक कार्यक्रमहरू हामीले रोडमा के अरे हामीले पदसभाहरू गरेर शान्तिपूर्ण ढङ्गमा पदसभाहरू गरेर अगाडि बढिरहेको समयमा अब गान्धीले हुँदैन, गान्धी नीतिले हुँदैन भनेर जुन प्रकारले हाम्रै खेमाबाट निस्केर हाम्रै दाजुभाइहरूले यो अब हामी गान्धी मान्दैन, सुभाष चन्द्र बोसको नीति चाहिन्छ भनेर जुन प्रकारले आन्दोलनलाई उग्र बनाएर जुन प्रकारले आन्दोलन फेल गर्ने काम भयो, जसको उद्देश्य थियो केवल चेयरमा बस्नु र हाम्रो असली नेता जो गोर्खाको नेता राष्ट्रिय अध्यक्ष बिमल गुरुङलाई यहाँबाट लखेटेर चेयरमा बसेर हामीमाथि शासन गर्नु थियो, राज्य सरकारमाथि मिलेर हामीमाथि कुशासन गर्नु थियो, त्यही नै उनीहरूको उद्देश्य थियो। र यसपालिको जुन एउटा चुनाव छ, यो चुनावलाई तपाईँहरूले बिमल गुरुङको जुन प्रकारको जातीय उन्मुक्तिको यो एउटा मतलब चुनौतीमा जुन प्रकारको एउटा इमान्दारिता छ, जुन प्रकारले तपाईहरुले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, भोगिरहनु भएको छ, हामीले आज कसलाई चाहिँ हामीले जिताएर हामीले इलेक्टेड यस के अरे विधानसभा एसेम्ब्लीमा पुर्याउन सक्छौँ अनि भविष्यमा पनि हामीले एमपिजहरू जिताएर पठाउन सक्छौँ र कसले चाहिँ हाम्रो जातिबारे सही कार्य गर्नु सक्छ, इमान्दारीपूर्वक कार्य गर्नु सक्छ भन्ने हिसाबमा हेर्नु हो भनेदेखि चाहिँ आज केवल म समष्टि क्षेत्रका हाम्रो जनसाधारणलाई म यो भन्न चाहन्छु कि केवल आज हामीले भरोसा गर्ने लायकको र हामीले विश्वास गर्ने लायकको र हामीले जातिले हामीले हाम्रो जाति बचाउनको निम्ति हामीले मान्न पर्ने लायकको पार्टी र झन्डा अनि नेता चाहिँ केवल बिमल गुरुङ हो भन्ने हामी तपाईहरुलाई आह्वान गर्न चाहन्छौँ र हामीलाई हाम्रो उम्मेदवारलाई तपाईहरुले हाम्रो क्षेत्रवासीले विपुल मत दिएर जिताएर हामीले फेरि हाम्रो उन्मुक्तिको लडाईँलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने म नम्र आह्वान गर्न चाहन्छु। धन्यवाद।